मधेस प्रदेशको सीमाङ्कन सहित 5 नम्बर प्रदेशको सीमा हेरफेर गर्ने लगायतका जुन संविधान संशोधन विधेयक प्रस्तुत गरिएको थियो, त्यो राष्ट्रिय हित अनुकूल नभएको हुँदा नै राप्रपाले त्यसको सशक्त रूपमा विरोध गर्यो। हामी सरकारमै रहँदा पनि हामीले प्रष्ट रूपमा भन्यो, त्यो विधेयक राष्ट्रहित अनुकूल छैन, त्यसर्थ हामी त्यसलाई समर्थन गर्न सक्दैनौँ। त्यस पछाडि वास्तवमा भन्ने हो भने राप्रपाका कार्यकर्ताहरूले त हामीले गर्व र खुसी गर्नुपर्दछ कि हाम्रै पहलमा, हाम्रै प्रयासमा मधेसलाई पनि मूलधारमा ल्याउने गरी सीमाङ्कनको विषयलाई थाँती राख्ने, अन्य विषयहरूमा सामान्य परिमार्जन गरेर अगाडि बढाउँ भनेर जुन मध्यमार्गी विचार, मध्यमार्गी विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रस्तुत गरेको, जब काङ्ग्रेस र माओवादी जस्ता सत्तारूढ दलहरू निराश भइसकेका थिए, सप्तरीमा भएको दुःखद घटनापछि देश सङ्कटतर्फ उन्मुख भइरहेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले नै मधेसी आन्दोलनमा गइसकेको मधेसी मोर्चालाई फेरि वार्तामा लिएर आएर सहमतिमा कायम गर्नको निमित्त हामीले मध्यमार्गी बाटो अवलम्बन गरेका थियौँ।